एउटा केटीको लागि आफ्नो बाउ, आफ्नो जन्म दिने बाउभन्दा ठुलो केटी भएछ, यो चाहिँ एकदम नै दुःख लाग्यो। त्यसमाथि पनि बिचरो त्यो भाइले के गरेको थियो र त्यो भाइलाई बिचरा बाउले आफू चेकअप पनि गर्छु र दुईटा छोरालाई भेटेर आउँछु भनेर पढ्न राखेको, आफू गाउँमा बसेर पनि पढ्नलाई भनेर सहरमा लिएर आएर राखेको छोरा भेट्न आउँदा आफैले काल निम्त्याएर आएको जस्तो आफ्नै छोराबाट मर्न बाध्य होइन्छ भने अब कसलाई चाहिँ हामीले विश्वास गर्ने? छोराको पनि विश्वास नहुने भयो। एउटा केटीको कारणले आफ्नै जन्म दिने बाउ र आफ्नै एउटै पेटबाट जन्मेको भाइको कसरी हत्या गर्न सकेको?
अब यो तपाईँको हेर्ने हो भने छिमेकी पनि हो, नजिकै घर नजिकै पनि घटना घटेको छ।
हजुर
अब केही समय अगाडि अमेरिकामा ममताको पनि विवश हत्या गरियो।
भयो। हजुर,
अब यो घटना नेपालमा अर्थात् नेपालीहरूप्रति किन बढी आकर्षित भइरहेको छ?
यो अब अहिले मान्छेलाई कलियुग लाग्यो भन्छन् नि, यो कलियुग आएको जस्तै भयो। मान्छे मार्नलाई कुखुरा मारे भन्दा पनि कम भयो। कुन बेला कसले मारिदिन्छ भन्ने नै ठेगान नहुने भयो। त्यो बाउले कति सपना देखेर आफ्नो छोराहरूको लागि भनेर बिदा लिएर नायक सुब्बा भइसकेका मान्छे, एउटा त्यस्तो जागिर भएको मान्छे, चेकअप पनि गर्छु, मेरो छोराहरूलाई पनि भेट्छु भनेर आएको मान्छे आएर यहाँ मरिनु पर्यो भनेपछि त्यो बिचरा आमाले कसरी चित्त बुझाएर बसेकी होलिन्।
साँच्चै उहाँ त बुवा त डिप्रेसनमा हुनुहुन्थ्यो अरे होइन?
त्यही भएर चेक गर्न आउनु भएको थियो। चेक गर्न आएको क्रममा छोरालाई पनि भेट्छु, छोराहरूलाई पनि भेटेर 2-4 दिन बसेर जान्छु भन्दा आखिर आएर मरेर न लास गयो न सास गयो। त्यो आमा बिचरा कति पीडामा होला।
तर ती जसले हत्या गरे ती छोराले उनी पनि त भाइ र बुवालाई मारिसकेपछि, हत्या गरिसकेपछि उनी आफै पनि गलबन्दीले पासो लगाएको रे रुखमा, तर गलबन्दीको पासो खुस्क्यो भनेर बयान दिएको रहेछ।
एकदम नै गलत। स्कुटी लिएर भागेको भन्ने मैले त सामाजिक सञ्जालभरि हेरेको थिएँ। आफै मर्ने भएदेखि किन बाबुआमा मारेको? पहिला आफै मर्दिया भइहाल्थ्यो। केटीको कारणले नै मर्नु थियो भने आफू नमरेर बाबुआमालाई किन मारे?
उहाँले त आमालाई चाहिँ साथ दिनको लागि, आमाको लागि चाहिँ बाँचेको भन्नुभएको छ त।
आमालाई साथै बाउ मारेर भाइ मारेर आमाको लागि साथ हुन्छ? आफ्नै सँगै सुत्ने श्रीमानलाई मारिसकेपछि आफ्नै कोखबाट जन्मेको अर्को बच्चालाई मारेको छोरो कसरी साथी हुन सक्छ?
ती आमाको साथी हुन सक्दैन।
एकदम नै साथी हुन सक्दैन। ऊ त ज्यान मारा गनिन्छ। आफ्नै सिउँदो पुस्ने छोरो छोरो हुन्छ, त्यो नालायक हो। त्यसैले गर्दा नि यस्ता कुपुत्रहरूलाई नि जन्म दिनुभन्दा कोखमै मार्नु बेस छ।
कसरी चिनिन्छ त? तपाईँ त एउटा आमा पनि हुनुहुन्छ, यस्तो छोरा हुन्छ भनेर त कसलाई थाहा हुन्छ र?
हजुर, त्यही त थाहा हुँदैन त आज आएर यस्तो विकराल रूप रह्यो नि। एउटा आफ्नै छोराको हातबाट त्यो बाउले मर्छु भन्ने कल्पना गरेको थियो र आफ्नै दाजु जुन बाउपछिको दाजु भन्छन् त्यही दाजुको हातबाट भाइले मर्छु भन्ने कल्पना गरेको थियो। त्यही दाजुको सहारामा आएर पढ्न बसेको बच्चाले आज आएर मर्छु भन्ने सोचेको थियो। त्यसैले गर्दा नि कसैको कसैकोसँग पनि विश्वास छैन र एउटा केटीको चक्करमा लागेर आफ्नै परिवारलाई हत्या गर्नु भने यस्ता कायर कुपुत्र छोरालाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
त्यसबिचमा ती युवतीसँग के कुरामा अर्थात् के माग रहेछ र युवतीको चाहिँ के बुझ्नुभयो?
अब मैले त त्योभन्दा पनि उहाँहरूको लभको कुरामा मैले चाहिँ आफूले विशेष विश्लेषण गरे अनुसार चाहिँ अब बिहाको कुरा चल्यो होला र अहिले बिहा गर्नु हुँदैन कि अब कास्टको कुरा आउँछ। हाम्रो फेरि नेपाल यति कन्जर्भेटिभ समाज छ नि, हामी जातपातको कुरा लिएर आएर पनि यसमा एकदम प्रतिद्वन्द्वित हुन्छौँ। यो एकदम गलत हो। जातपात नहेरौँ, आफ्नो छोरालाई जुन केटी सुटेबल हुन्छ त्यही बिहा गरिदिउँ, आफ्नै छोरीले जुन केटा मन पराएको छ त्यही गर्। जिन्दगी उनीहरूले काट्ने हो, हामी त दुई दिनको रामछाया हो बाबुआमा भने त्यो सोच्नुपर्ने। अब अहिले के गर्नु, हाम्रो समाजले त्यो मान्दैन, त्यसैले गर्दा पनि हुनसक्छ है। किनभने केटीको कुरा लिएर आएको भएर एउटा प्रेमीको कारणले गर्दा मारेको भनेर उसले बयान दिएको अनुसार त यही कुरा जस्तो लाग्यो मलाई चाहिँ।
ए भनेपछि उनले चाहिँ आफ्नो विवाहमा चाहिँ भाइ र बुवा चाहिँ बाधक बन्नु कारण चाहिँ बनेको कारण।
त्यही हुनसक्छ, किनभने नत्र म केटीको उसले गर्दा मैले बाउ र भाइलाई मार्नु पर्यो भनेर उसले जुन बयान दिएको छ त्यो अनुसार त सरासर यही देखियो।
तर यो घटनासँग अमेरिकाको ममता काफ्लेको पनि लगभग मिल्छ।
मिल्छ।
उनको श्रीमानले पनि दोस्रो केटी अर्थात् दोस्रो विवाह गर्ने तयारी गरेकै कारण ममताको हत्या गर्यो भनिएको छ।
यो सबै यो अर्काकोमा आँखा लाउने चलनले पनि हो। ममताको त अर्काकोमा आँखा लाउने, किनभने आफ्नो श्रीमती अलरेडी हुँदा हुँदै, तर यो भाइ जुन अहिले जुन ज्यानमारा, आफ्नो बाउ मार्ने ज्यानमारा र भाइ मार्ने ज्यानमाराले चाहिँ एउटा केटीकै कारणले आफूलाई चित्त बुझ्दैन थियो भने ज्यानै लिनुपर्छ भने मन परेको केटी भगाएर लगेर आफ्नो गृहस्थी गरेर बसेको भइहाल्थ्यो। त्यो बाउआमाले त्यहाँ गर्दा टर्चर गर्न सक्दैन। बाउआमा भने नि एकछिन रिस देखाउँछन्, किनभने आफ्नो छोरछोरी कुबाटोमा नलागोस् भन्ने हरेक बाबुआमाको इच्छा हुन्छ। सत्कर्ममा लागोस्, सत्बुद्धि होस्, त्यो बच्चा नराम्रो नबिग्रियोस्, आफ्नो छोरा सधैँ सुखी होस् भन्ने त्यो बाबुआमाको चाहना हुन्छ। त्यसैले गर्दा बाबुआमाले सम्झाउन खोजेको हुन्छ। तर यसलाई नै इस्यु बनाएर ए हाम्रो प्रेम जाल छुटाइदिन लाग्यो भनेर त्यही बाबुआमालाई रिसिभी गर्ने छोराले गर्दा आज दिन दहाडै मर्नु पर्यो। अब उसले के त न प्रेमिका पाउने भयो, न बाउ पाउने भयो, न आफ्नो भाइ पाउने भयो। हेर्नुहोस् त अब जेलको सजाय। त्यसैले गर्दा नि आवेगमा आएर कुनै पनि हत्या हिंसा नगरौँ। यसले गर्दा आफैलाई हुन्छ। आवेगलाई कन्ट्रोल गरौँ। आक्रोश जसलाई नै आउँछ, रिस जसलाई नै हुन्छ, रिसलाई संयम हुन सिकौँ।
एउटा हत्याराले त्यो माया देखाउँछ जसरी उहाँले बयान दिनुभएछ, म आमाको लागि बाँचेको हो र मैले आमालाई बचाउनुपर्छ, आमाको रेखदेख गर्नुपर्छ भनेर मलाई दोस्रोचोटि मर्न मन लागेन भन्नुभयो नि, त्यो उहाँले आफ्नो मनलाई सान्त्वना दिनुभयो कि प्रहरीलाई झुक्क्याउनु चाहिँ कोसिस?
हजुर, एकदम नै गलत हो। आमालाई सहारा दिने मान्छेले बाउ मार्दैनन्। आफ्नो श्रीमान सबभन्दा ठुलो नि आमा बाउ हो। आमा बाउ भने भगवान हो। आमा बाउ पछिको माया प्रेम भने श्रीमान श्रीमतीमा हुन्छ। त्यो आफ्नो श्रीमानलाई गुमाउँदा त्यो छोराभन्दा पनि आफ्नो श्रीमान र कान्छो छोरा त्यही पेटबाट 10 महिना राखेर जन्माएको अर्को छोराको हत्या गर्नेले आमालाई सहारा दिन्छ भनिन्छ, त्यो आमालाई पनि त्यसले मार्छु भनेर बसेको थियो किन? त्यो पनि त हुनसक्छ नि। मैले दुइटालाई त निम्ट्याउन पारेँ, एउटी आमा नि मारे त मेरो परिवारलाई सिद्धिन्थ्यो भन्ने पनि हुन्छ नि। यस्ता बकमफुसे गरेर कसैलाई पनि इमोसनल बनाउने कोसिस नगर। हुन त तिमी ज्यान मारासँग कुरा गरेर के काम?
तर ती अहिले जो उनको गर्लफ्रेन्ड थिए उनीलाई पनि भोलि नमार्ला भन्न सकिन्न।
हजुर,
आफ्नो जन्मदिने बाउलाई सँगै तपाईँले भन्नुभएको जस्तो एउटै कोखमा हुर्किएको, त्यही कोखबाट जन्मेको भाइलाई त मारे, तर त्यही अर्को गर्लफ्रेन्डलाई अर्थात् आफ्नो श्रीमतीलाई नमार्ला भन्न पनि त सकिन्न।
जन्मेको सकिँदैन नि। अब उनले कहाँबाट त्यो श्रीमती पाउने, कहाँबाट गर्लफ्रेन्ड पाउने? अब ज्यानमारामा 20 वर्ष कैद हुन्छ, अनि त्यसपछि उनको जिन्दगी गएन। त्यसैले गर्दा आवेगमा आएर कुनै पनि नराम्रो कदम नचालौँ। हरेकलाई मैले यो सजेस्ट गरेँ, किनभने म तपाईँहरूको आमा सरको मान्छे छु। माया प्रेम गर्नुहोस्, आफूलाई मिल्ने। यदि बाबुआमाबाट विरोध भए पनि आफ्नो जिन्दगी हो तपाईँहरूको, आफूले लगेर उ गर्नुहोस्। तर बाबुआमालाई मारेर बाबुआमाको अगेन्स्टमा गएर नगर्नुहोस्। बाबुआमाले तपाईँहरूको सुख सुविधा र तपाईँहरूको राम्रो भलोको लागि सम्झाएको हुन्छ, तपाईँहरू कुबाटोमा नलाग्नुहोस् भनेर। तर त्यसलाई नै एकदम नै तपाईँहरूले रिसिभी लिएर त्यस्तो गर्नु चाहिँ यो गलत हो। हरेक युवा युवतीलाई मैले विनम्र हात जोडेर, म तपाईँहरूको आमा सरको मान्छेले हात जोडेर बिन्ती गरेँ, यस्ता रिसको आवेगमा आएर कसैको ज्यान मार्ने काम नगर्नुहोस्। यसले गर्दा तपाईँहरूलाई नै अब अहिले हेर्नुहोस् त 20 वर्ष जेलमा गएपछि त जिन्दगी त सिद्धियो नि।
अब अहिले धारिलो हतियार प्रयोग गरेको रहेछ भने त झन् त्योभन्दा धेरै आजीवन कैद पनि हुने।
मैले त सामाजिक सञ्जालमा देखेँ सिलौटोले हानेर मारेको रे, सुतेको बेलामा सिलौटोले हानेर भनेर सामाजिक सञ्जालभरि छरपष्ट समाचार आइरहेछ। त्यही सिलौटोले हानेर मार्दा कति दुख्यो होला, कति गाह्रो होला, कति आक्रोश आएको, कति रिस। एउटा आफूलाई ज्यान जुन जन्म दिने, आफ्नो सास राखिदिने बाउलाई मारेर आफूसँगै एउटै पेटमा बसेको भाइले कसरी हात उठ्यो त मार्नलाई, हेर्नु त।
तर त्यो घटनामा एउटालाई हान्दै गर्दा अर्को चिच्यायो होला, उठ्यो होला, वरिपरिका मान्छेहरूले पनि थाहा पाउनुपर्ने।
थाहा पाउनु पर्ने रातिको समय बिचरा मध्यरातमा त सबैको निन्द्रा प्यारो, सबै आफआफ्नो दुःख गरेर आएर सुतेको हुन्छ। त्यस्तो बेलामा अब कसरी मार्यो त्यो त अब सत्य तथ्य त छानबिन हुँदै होला, त्यो त प्रहरीले निकालिहाल्छ।
यस्ता घटनाहरू समाजमा घट्नुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
मैले त सबभन्दा चाहिँ घटना देखेको चाहिँ केटीको कारणले अधिकांश घटना घटेको छ। आवेगमा आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्ने, यसले गर्दा पनि घटना घटेको छ। बाबुआमाले सम्झाउनु खोज्दा खोज्दै बाबुआमा नै दुश्मन बनिन्छ, यो पनि एउटा गलत हो। आफ्नो छोराछोरीलाई नै हो सम्झाउने भने बाहिरको नचिने मान्छेलाई कसैले सम्झाउनु जाँदैन। आफ्नो छोराछोरीले दुःख पाओस् भने त्यो बाबुआमाले कहिले सोचेकै हुँदैनन्। त्यो सम्झाउँदा सम्झाउँदा बाबुआमा नै ऊ दुश्मन हुन्छन्। त्यसलाई चाहिँ आफूले त्यही रिस कन्ट्रोल गर्न सिक्नु पर्यो।
अब यस्ता छोराहरू धेरै छन् समाजमा, जुन तपाईँको भिडियो हेरेर पनि प्रेरित होस्, के भन्नुहुन्छ ती छोराहरूलाई चाहिँ?
मैले त अघि नै भने आवेगमा नआउनुहोस् तपाईँहरू। हेर्नुहोस्, आवेगले गर्दा आफूले आफूलाई नोक्सान भयो, न उसले गर्लफ्रेन्डलाई पाउन सक्ने भयो, न बाउ गुमाए, न बाउ पाउने भयो, न आमाको माया पाउने भयो, न भाइ भन्ने शब्द पाउने भयो। त्यसैले गर्दा आवेग र आक्रमण कहिले पनि नहुनुहोस्। जिन्दगी रह्यो भने सबै चिज पाइन्छ।
केटी भने त आज कालो गए गोरा आउँछन् नि, हामी यतिका जिन्दगी बाँच्न बाँकी छ, त्यही एउटा केटीको लागि अहिले ज्यान मारेर हेर्नुहोस् त तपाईँको जिन्दगी के भयो। त्यसैले गर्दा नि एकदम आक्रामक नहुनुहोस्, रिसलाई कन्ट्रोल राख्नुहोस्। मलाई किन मेरो बाबुआमाले सम्झाउँदैछन् भन्ने कुरा बुझ्नुहोस्। आमा भएर तैँले त्यसो भनेको छोराछोरीको फिलिङ्स बुझिनस् भन्नुहुन्छ। छोराछोरीको सुख सुविधाको लागि फिलिङ्स बुझ्नलाई आमा बाउले सम्झाएको हुन्छ। आमा बाउले आफ्नो छोराछोरी कोही पनि कुबाटोमा लागोस् है भन्दैनन्।
भनेपछि अहिलेका जो छोरा छन् उनी प्रेमी अर्थात् मायालु होइनन्, हत्यारा हुन्।
हत्यारा रहेछ नि। मायालु प्रेमी भइदिए भए त आज हत्या नै हुँदैन थियो नि। माया नै प्रेम, सच्चा माया प्रेम रहेछ भने त दुईजनाले दुईजनाकै घर बसालेर हिँड्थ्यो होला नि। बाउको हत्या गर्न नि पर्दैन थियो, भाइको हत्या नि गर्नु पर्दैन थियो नि। बाउ आमालाई चित्त बुझेन, भाइलाई चित्त बुझेन त उसको जिन्दगी हो, उसले अर्को ठाउँमा कोठा लिएर या घर किनेर जसरी नै बस्न सकिन्थ्यो नि। तर हत्या गरेर समस्याको समाधान हुन्छ त? कसैको ज्यान मारेर समस्याको समाधान कदापि हुँदैन। यो तपाईँहरूले भिडियो हेर्नु भएको छ भने एउटा आमाको सन्देश मानिदिनुहोस् होला, चाहे छोरा होस् चाहे छोरी होस्।
अहिलेको यो घटनालाई हेरेर तपाईँ एउटा आमा भएको हिसाबले उनलाई सजाय के माग गर्नुहुन्छ कि छोरा हो भनेर माफी दिनुहुन्छ?
एकदम माफी त दिनै भएन। उसलाई माफी दियो भने त भोलि अरूको ज्यान नजाला भन्ने छैन। ए यति मार्दा त मैले माफी पाउनु रहेछ भनेपछि जसलाई पनि मारिदिने त्यो झन् अहमता बढ्दै जान्छ। त्यसैले गर्दा यस्तालाई त कडाभन्दा कडा सजाय दिनै पर्छ। मेरो छोरा नै किन होस्, गल्ती गर्नेलाई सजाय दिनुपर्छ। सजाय दिएपछि सुध्रिने मौका पाउँछ।
अब विशेष गरी युवाहरू अलिकति गलत बाटोमा जानुको मुख्य कारण कुलत भन्छ, कतै कुलतको कारण पनि त यस्तो भइरहेको छैन समाजमा?
हजुर, कुलत कि कुलतले मान्छेलाई ज्यान लिन्छ कि प्रेमले मान्छेलाई ज्यान लिन्छ? मैले देखाएको चाहिँ है, प्रेमले नि अधिकांशको ज्यान गएको छ र कुलत त्यही भएर नि मान्छेले कि कुलको कि मूलको भन्छन्। राम्रो सङ्गत भएन भने यस्तो घटना घट्छ। त्यसैले गर्दा सङ्गत पनि गतिलो हुनुपर्छ। अनि हामी भन्छौँ नि कि कुलको कि मूलको पानी खानु भन्छन्। त्यसैले गर्दा अलिकति संयमित चाहिँ हुन सिक्नु पर्यो।
कहिलेकाहीँ घटना घट्दै गर्दा समाजमा घटेका घटनाको विश्लेषण गर्दै गर्दा बुबा आमा पनि सजग नभएको कारण, बुबा आमाले राम्रो संस्कार नसिकाएको कारण पनि घटना घट्छन् भन्छन्। त्यो घटनासँग तुलना गर्दा
त्यो त एकदम हो। संस्कार भने सबभन्दा पहिला हाम्रो पाठशाला भने नै घर हो। घरबाट असल संस्कार भयो भने छोराछोरी असल बाटोमा लाग्छ। तर साथी सङ्गतले पनि त्यो बिग्रिन्छन्। जुन बेला नि बाबुआमा अघि पछि लाग्न सक्दैन। ठुलो भइसकेपछि बाबुआमाले भन्दा पनि साथी सर्कल, उमेर भनेको जब हामी टिनेज भन्छौँ नि, टिनेजमा जति मान्छेलाई सम्हाल्न सक्यो त्यो मान्छे राम्रो भएर गयो, जति सम्हाल्न सकेन त्यो मान्छे बिग्रिन्छ। त्यसैले गर्दा अलिकति सङ्गत पनि हुन्छ, सङ्गत बिनाको फल।
अब यो घटनामा जसरी उनको प्रेमिका भनेका छन्, प्रेमिकामाथि पनि अनुसन्धान होला।
पक्कै पनि भइहाल्छ त्यो त, किनभने उनले म प्रेमको कारणले गर्दा मैले बाउको र भाइको हत्या गरेँ भनेको छ, त्यसमा पनि कता कता उनी त मुसिहाल्छिन्। त्यसैले गर्दा प्रेमी हुने मान्छेले पनि र प्रेमिका हुने मान्छेले पनि अलिकति विचार गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ, सजेस्ट गर्न सिक्नु पर्यो।
प्रेमिकाले मार्न लाग्यो त होइन होला।
एकदम नै गलत नि, तेरो बाउ र तेरो भाइलाई मार भन्ने कुनै पनि प्रेमिकाले भनेको पक्कै पनि होइन, तर अलिकति केयरफुल चाहिँ हुनुपर्छ।
अब यो घटना घटिसकेपछि तपाईँले बुझ्नुभएको अनुसार उनी कहाँ गएका रहेछ?
स्कुटर लिएर हिँड्यो, तालचा लगाइदिएर, सामाजिक सञ्जालकै कुरा गर्दैछु मैले, चुकुल लगाइदिएर आफू चाहिँ फरार भएका रहेछन्। तर जहाँ गए पनि हाम्रो पुलिस प्रशासन त नम्बर 1 गनिन्छ नेपालको पुलिस प्रशासन, जहाँबाट पनि खोजिहाल्छ भनेर आत्मसमर्पण गरेछन्।
भनेपछि ममताको केसमा अमेरिकाले यतिका दिनसम्म पनि हत्यारा हो भनेर प्रमाणित गर्न सकेको छैन, तर बालकोटको घटनामा चाहिँ हत्यारा पत्ता लाग्यो, खुसी लाग्यो।
एकदम खुसी, किनभने हाम्रो नेपाल, मैले अघि नै भने, हाम्रो नेपालको पुलिस प्रशासन नम्बर 1 गनेको त्यसै होइन के, जसरी जहाँबाट भए पनि लिएर आएर हत्यारा पत्ता लाउँछ लाउँछ। यही ममताको काण्ड या नेपालमा भइदिए भए उहिले नरेश जेल गइसक्थे, जेल त अहिले जेलमा पनि छन्, तर उसलाई पूर्ण रूपमा नै हुन्थ्यो नि त, दोषी मानेरै उनलाई जेल सजाय हुन्थ्यो होला।
अहिले दोषी मान्नै सकेको छैन।
तर अहिले त उनी त पूर्वपक्षको लागि मात्रै छन् नि त। त्यसैले गर्दा नेपालको प्रहरीलाई चाहिँ नम्बर 1 मान्नुपर्छ।
हिजोको घटना घटिसकेपछि तपाईँ जस्ता समाजसेवी व्यक्ति, समाजमा चिनेका व्यक्तिहरूले चाहिँ परिवर्तन अर्थात् यस्तो घटना नघट्नुको लागि के गर्नुपर्छ जस्तो महसुस गर्नु?
एकदम नै यसमा चाहिँ आफै सजग हुनु पर्यो र साथी सङ्गत अलिकति बुझेर साथी सङ्गत पनि बनाउनु पर्यो कुबाटोमा, र प्रेम गर्दा अलिकति बुझेर गरौँ प्रेम।
अन्त्यमा यो भिडियो हेरेर बस्ने र यो घटनाप्रति अलि नजिकबाट हेर्न चाहने दर्शकलाई के भन्नुहुन्छ?
माया प्रेममै सबै थोक पाइन्छ, त्यो एकदम नै हो।
तर बाउआमा भन्नेको चिज सबै थोक पाइन्छ, बाउआमा कहिले पनि पाउँदैन। बाउआमा भने जिउँदो भगवान हो, सेवा गर्नुपर्ने। बाउआमाको तपाईँहरूलाई सम्झाएको कुरा त बाउआमाको बोली तपाईँहरूलाई त्यति मन पर्दैन, रिस उठ्छ, किनभने बाउआमाले तपाईँहरूको नराम्रोको लागि सम्झाएको हुँदैन। तर त्यही बाउआमा बिख भएर आज बाउले संसार त्याग्नु पर्यो। एउटा छोरा दुईवटा छोरालाई भेट्छु भनेर आउँदा आफू पनि मरेर अर्को छोरा पनि सँगसँगै आफूले मारिएको अवस्थामा जानु पर्यो। यो एउटा एकदम दुःखदायी हो। अलिकति संयमित हुनु, माया प्रेम गर्नुहोस्, तर कस्तो किसिमको माया प्रेम गर्नुहोस्, एउटा बाउको हत्या गरेर एउटा भाइको हत्या गर्ने माया प्रेम कदापि नगरिदिनुहोस्। हत्याले कसैको राम्रो हुँदैन। आखिर माया प्रेम त अटुट भएन नि त, यो त विखण्डित भएर गयो। न तपाईँले प्रेमी पाउनुभयो, न तपाईँले प्रेमिका पाउनुभयो, आखिर जिन्दगी जेलमा सडिने भयो। त्यसैले गर्दा आक्रमण र आक्रोशित रिस नै सबभन्दा ठुलो शत्रु हो। संयम हुन सिक्नुहोस्।
तपाईँ पनि एउटा आमा हुनुहुन्छ, आमा भएको हिसाबले मैले जति प्रश्न गरेँ सम्भव तपाईँको मैले सोधेको प्रश्नले तपाईँको मनमा कुनै त्यस्तो ठेस पुगेमा माफी चाहन्छु।
हजुर, एकदम नै होइन, आमा आमा नै हो। मैले अघि नै भने जिउँदो भगवान् हो आमा बाउ भने। उहाँहरूले तपाईँहरूको नराम्रो कहिल्यै चाहनुहुन्न र छोराछोरीले चाहिँ अलिकति सम्झाउँदा चाहिँ बुझिदिनु पर्यो, किनभने नराम्रो नहोस् भनेर सम्झाउन खोजेको हो बाबुआमाले।
आमाको हिसाबले जुन खालले तपाईँले अहिले सम्झाउनु भयो त्यो आम छोराछोरीले मनन गरोस्। समय संवादको लागि धन्यवाद।
हस्।